प्रस्तुत छ 2082 साल फाल्गुन महिनाको 18 गते सोमबार तदनुसार 2 मार्च सन् 2026 को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्र ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ श्रां श्रीं श्रौं सः चन्द्राय नमः। ॐ नमः शिवाय। दधि शङ्ख तुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज फाल्गुन 18 गते तदनुसार 2 मार्च गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै फाल्गुन शुक्ल चतुर्दशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये फाल्गुन महिनामा जन्म लिने तथा कर्कट राशिका वा अश्लेषा र मघा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा चामल वा दुध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म 2082 साल फाल्गुन महिनाको 18 गते सोमबार, तदनुसार ईस्वीसम्म 2026 मार्च महिनाको 2 तारिक, साके 1947, नेपाल सम्वत 1146, सिद्धार्थि नामक संवत्सर, सूर्य उत्तरायण र शिशिर ऋतु। आज श्री पूर्णिमा व्रत, राति भद्रान्तमा चिरदाह, पहाडी जिल्लामा होली, थकाली तोरल पर्व अनि हरिसिद्धि भवानी यात्रा। चन्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्लाथ्व चतुर्दशी तिथि साँझ 5:46 सम्म, त्यसपछि पूर्णिमा तिथि। अश्लेषा नक्षत्र बिहान 7:55 सम्म, त्यसपछि मघा नक्षत्र। चन्द्रमा कर्कट राशिमा बिहान 7:55 सम्म, त्यसपछि सिंह राशिमा। अतिगण्ड योग दिउँसो 12:35 सम्म, त्यसपछि सुकर्मा योग। सुरुमा वणिजकरण साँझ 5:46 सम्म, त्यसपछि वृष्टि अथवा भद्राकरण भोलि बिहान 5:20 सम्म, अन्तिममा बबकरण। भद्राको वास पृथ्वीतल वा भूमिलोकमा रहनेछ। आनन्दादि योगमा सौम्य चन्द्रवर्ण सेतो बिहान 7:55 सम्म, त्यसपछि रातो। चन्द्र दिशा उत्तर बिहान 7:55 सम्म, त्यसपछि पूर्व। योगिनी दिशा पश्चिम साँझ 5:46 सम्म, त्यसपछि वायव्य। बार्सोल पूर्व, काल राहु चक्रमा कालको दिशा वायव्य र पासको दिशा आग्नेय। आज सूर्योदय बिहान 6:30 अनि सूर्यास्त साँझ 6:04। त्यस्तै चन्द्रोदय साँझ 4:54 अनि चन्द्रास्त भोलि बिहान 5:13। आज बिहान 7:55 भन्दा पहिले जन्मिएका बालबालिकाको कर्कट राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको सिंह राशि हुनेछ। आज अश्लेषा र मघा नक्षत्र परेको दिन हो। यी दुवै नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र भन्ने गरिन्छ। यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्तिकर्म गर्ने ज्योतिषीय विधान रहेको देखिन्छ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल बिहान 7:57 देखि 9:23 सम्म, यमघण्ट दिउँसो 10:50 देखि 12:17 सम्म अनि गुलिककाल दिउँसो 1:44 देखि 3:10 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहुर्तको समय दिउँसो 11:54 देखि 12:40 सम्म, अमृत बारबेलाको समय बिहान 6:30 देखि 7:57 सम्म र साँझ 4:37 देखि 7:37 सम्म। लाभ बारबेलाको समय दिउँसो 3:10 देखि 4:37 सम्म अनि शुभ बारबेलाको समय बिहान 9:23 देखि 10:50 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पश्चिम र उत्तर दिशाको तथा बिहान 7:55 पछि पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा पूर्व र दक्षिण दिशाको तथा साँझ 5:46 पछि आग्नेय अर्थात् दक्षिण पूर्व र नैऋत्य अर्थात् दक्षिण पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दुध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि फागु पूर्णिमा, तराईमा होली, होली पुन्ही, श्री चैतन्य महाप्रभु जयन्ती, ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण, मनुवादी माझी समुदायको लदी पूजा अनि राष्ट्रिय सुनुवाई दिवस। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा कर्कट राशिको चन्द्रमा छ, तर बिहान 7:55 चन्द्रमाले राशि परिवर्तन गरी सिंह राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कर्कट राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा सिंह राशिमा केतु, आठौं भावमा कुम्भ राशिमा सूर्य, मङ्गल, बुध र राहु, नौौं भावमा मीन राशिमा शुक्र र शनिश्चर अनि बाह्रौं भावमा मिथुन राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयमा कर्कट राशिमा देखिए पनि आज कर्कट र सिंह राशिमा रहने चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज नयाँ प्रविधि र सिप सिकेर व्यवहारमा उपयोग गर्ने समय हो। देख्दा सानातिना र बेकामे काम भए पनि आजको मेहनतले भविष्यमा केही न केही फाइदा लिन सक्नुहुन्छ। घर व्यवहारका अन्य विषयवस्तुमा समेत केन्द्रित हुन सकिन्छ। सानातिना समस्या उत्पन्न भए पनि मूल रूपमा दिन नराम्रो छैन। गरेको प्रयासबाट सार्थक फल प्राप्त हुनेछ। स्थिर सम्पत्ति बढाउन गरेको लगानीले अप्रत्याशित फाइदा दिलाउनेछ। परिवारका सदस्य वा नातागोताका क्रियाकलापबाट हर्षको सञ्चार हुनेछ। ज्ञान प्राप्तिको प्रयास र निर्णय क्षमतामा अभिवृद्धि हुनेछ। बिहानी पख चौथो घरमा देखिए पनि आज मूलतः विद्यास्थानमा चन्द्रमा रहेकाले कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्नेछ। ज्ञान वा अनुभव बढाएर व्यक्तित्वलाई अपडेट गर्नु समुचित हुन्छ। कुनै नयाँ कामको थालनी गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोला। व्यापारबाटको कुरा गर्दा मन्दी र नोक्सानीका बारेमा पुनर्मूल्याङ्कन गरी अघि बढ्ने समय हो। नयाँ कामको प्रस्ताव आउन सक्छ। बुद्धिको प्रयोग गरेमा लाभ समेत पाइनेछ। जागिरेको कुरा गर्दा बुद्धिको सही प्रयोग गर्न सके आफ्नो साख र इज्जत जोगाउन सकिनेछ। प्रतिस्पर्धीहरू स्वयं कमजोर हुनाले आफैलाई फाइदा हुने समय छ। वैदेशिक प्रयोजनका काममा दाजुभाइ अथवा घनिष्ठ मित्रका बारेमा कुनै शुभ समाचार प्राप्त हुनेछ। हरेक क्षेत्रबाट खुसियालीको वातावरण प्राप्त हुने सम्भावना छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण ठिकै छ, तर छोराछोरीको इच्छा बुझेर काम गर्ने हुँदा बजेट डगमगाउने तथा पारिवारिक जीवनमा मनोमालिन्य बढ्न सक्ने समय छ। प्रेम जीवनमा मनको कुरो खुलस्ता पार्ने दिन हो। पार्टनरसँग सन्तुष्टि र निराशाका बारेमा बताउनुहोला। एकअर्काको मनोभाव बुझी काम गर्न सके सम्बन्धमा दृढता आउनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा लगनशीलता र परिश्रमको प्रतिफल पाउने समय हो। परीक्षा वा प्रतियोगितामा सामेल हुनु छ भने अझ बढी मेहनत गर्नु ठिक हुन्छ।
आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ऐं सरस्वती नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज शरीर त स्वस्थ रहनेछ, तर चिन्तामा वृद्धि हुने दिन हो। आफन्तको व्यवहार देखेर दिक्क लाग्न सक्छ, तथापि नौला व्यक्तिहरूसँग सम्पर्क बढ्ने र लाभ पाउन सकिने समय छ। व्यापारी वा व्यवसायीका निमित्त सहकार्य वा साझेदारीको काममा दौडधुप गर्नुपर्ने समय हो। कारोबारमा ध्यान केन्द्रित हुन सक्दैन, तर पनि आर्थिक सन्तुलन कायम रहने दिन हो। सार्वजनिक पदमा हुनुहुन्छ भने घरिघरि मन शान्त भए झैँ लाग्नेछ, तर एक्लै बसेर गरिनुभन्दा तामेलीमा परेका विषयवस्तुमा ध्यान केन्द्रित गर्नाले केही फाइदा हुन सक्छ। विदेशी प्रायोजनको काममा कर्मप्रतिको निष्ठा भावमा वृद्धि हुनेछ। हाकिम, गुरुजन वा ठुलो मान्छेसँग उठबस गर्न पाइनेछ। घर परिवारबाट पनि शुभ समाचार प्राप्त हुनेछ। गृहिणीहरूका लागि पारिवारिक खुसीलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति बन्नेछ। हिसाब किताबको कुरा हो भने पछि हट्नु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा सङ्गी साथी र विश्वास पात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्नेछन्। व्यक्तिगत जीवनका बारेमा बढी खुलस्त हुनु राम्रो मानिँदैन। विद्यार्थीहरूका लागि घर परिवारमा सँगै बस्नेले बाध्यात्मक काममा अल्मलिने परिस्थिति देखिन्छ। यद्यपि उच्च शिक्षाका विद्यार्थी एवं वैदेशिक प्रयोजनको अध्ययन गर्नेले राम्रो परिणाम पाउनेछन्। पराक्रम स्थान र सुख भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले पुराना र गरी आएका काममा परिश्रम गर्ने तथा निरन्तरता दिने समय हो। तर आज कुनै नयाँ काममा हात हाल्नु त्यति उपयोगी हुँदैन। आजको दिन राम्रो नराम्रो दुवै खाले समाचार सुन्न पाइने समय हो। व्यवहारिक कारणले सानोतिनो यात्रामा निस्कने बाध्यता पनि हुन सक्छ या अरू कुनै झिनामसिना घरायसी समस्याहरू देखा पर्न सक्छन्। पति पत्नीका बीचमा असमझदारी बढ्ने समय हो। कार्यक्षेत्र र बन्द व्यापारमा खटे जति फाइदा नै हुनेछ, तर शरीरमा सामान्य थकान र आलस्य पैदा हुन सक्छन्। कामको चाप र दायित्व बढ्ने समय छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम श्राम श्रीम श्रौम सह चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज बाचाबन्धन वा कसम पूरा गर्न खट्नु पर्ने दिन छ। थोरै लाभ भए पनि ठूलो खाँचो टार्न सकिनेछ। निरन्तरको प्रयासले रोकिएका काम पनि बन्न सक्छन्। सामाजिक र परोपकारी कामका साथै सम्बन्ध वा सम्पर्क बढाउने नेटवर्किङको क्षेत्रमा समेत सक्रिय भइनेछ। साथीभाइसँगको सम्बन्ध आत्मीय बन्नेछ। परिस्थिति र समय यस्तो बन्नेछ जसमा नचिताएको सफलता पनि पाउन सक्नुहुन्छ। धनको नयाँ स्रोत पहिल्याउन सकिने र थप धनार्जन गर्ने अवसर मिल्नेछ। त्यस्तै परोपकारी काममा दान धर्ममा केही धन रकम लगानी हुने दिन हो। दोस्रो र तेस्रो भावमा चन्द्र गोचर रहेकाले नयाँ योजना प्रारम्भ गर्न उत्तम समय छ। प्रयास गरेमा कार्यप्रणालीमा सकारात्मक परिवर्तन हुनेछ। सामाजिकता र सामूहिक क्रियाकलापमा दिलचस्पी बढ्नाले पुराना साथीभाइ वा दौतरीको काममा समेत दौडधुप गर्न सकिन्छ। व्यापार वा कारोबार गर्नका लागि सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। बिजुलीका उपकरण, खेलकुद सामग्री र फलाम सम्बन्ध निर्माणको कामबाट फाइदा लिन सकिने दिन हो। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा सहकर्मी वा मित्रको सहयोगबाट कुनै महत्त्वपूर्ण काम सम्पन्न हुनाले मन प्रसन्न रहनेछ। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउने समय हो। परदेशको बसाइ छ भने प्रसिद्ध व्यक्तिहरू सम्पर्कमा आउनेछन्। ख्याति, प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। बुद्धिलाई उपयोग गर्नाले लाभ लिन सकिनेछ। गृहिणीहरूका लागि बाल्यावस्थाको स्मृतिमा वा कुनै पुरानो कुरामा मन अल्मलिन सक्छ। पुराना विषयले तनाव बढाउने दिन हो, त्यसैले आफूलाई सम्हालेको जाति हुन्छ। प्रेम जीवनमा भावना र मनको कुरो सेयर गर्ने कुनै साथी छ भने ऊ तपाईँप्रति आकर्षित भएको हुनुपर्छ, अतः उसको निकटतालाई नगुमाउनु राम्रो हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्नेछ। कुनै समसामयिक विषयका बारेमा साथीहरूसँग छलफल गर्ने र गम्भीर भएर जानकारी बटुल्ने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भालचन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज आर्थिक पक्ष सुदृढ रहनुका साथै चलिआएका समस्याहरूमाथि विजय प्राप्त हुने दिन हो। नयाँ ठाउँमा निवेशको योग बनेको छ। सेयर मार्केटमा झुकाव छ भने जानकारीहरू बटुल्ने र जान्ने बुझ्नेको सुझाव ग्रहण गरी अघि बढ्ने समय हो। हातमा अचानक नसोचेको धन आइपुग्नेछ। मनमा खानपान मोज मजा र आनन्दको तिर्सना जाग्नेछ, तर चिसो कुराको खानपानमा सतर्कता अपनाउनु पर्छ। चेलीबेटी वा भान्जा भान्जीसँग सामिप्य बढ्ने र घर परिवारमा सँगै बसेर एक आपसमा रमाउने दिन हो। त्यस्तै कुनै उपकरण वा भौतिक सामग्री किनमेल गर्न अनुकूल समय छ। आफ्नै शिरमा र धनस्थानमा रहेको चन्द्रमाको प्रभावले कला, कविता र साहित्यमा रुचि बढ्न सक्छ। नचिताएको धन हातमा आइपुग्ने अथवा रोकिएको धनले गति समात्ने समय हो। स्थिर कारोबारका माध्यमबाट ठोस लाभ हुने दिन भएकाले लगानी बढाउन सक्नुहुन्छ। व्यवसायीहरूका लागि दैनिक आम्दानीमा बढोत्तरी हुनेछ। कतिपय विषयमा बोलीकै भरमा काम सम्पादन हुनेछ। साथै हाकिम र सेवाग्राही दुवै पक्ष प्रसन्न रहनेछन्। नोकरी गर्नका लागि कार्यक्षमताको प्रदर्शन गर्दै धनमान र प्रतिष्ठा कमाउने समय हो। नयाँ प्रविधि वा सामाजिक सञ्जालको प्रयोग गरेमा समेत फाइदा लिन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा दिमाग बोझिलो बन्ने भएकाले ससाना कुरामा समेत विवादको परिस्थिति बन्न सक्छ। त्यसैले महत्वहीन र बेकारका काममा शक्ति र समय खर्च गर्नु हुँदैन। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्नेछ। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल हुने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा एक्लै हुनुहुन्छ भने अब निराश हुनु पर्दैन। आज त्यस्तो व्यक्तिसँग चिनजान हुनेछ जसले तपाईँको मनभित्रको उजाड फुलबारीलाई रङ्गीन बनाउन सक्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा परीक्षा वा प्रतियोगिताका दृष्टिकोणले अनुकूल दिन्छ। कुनै नौलो विषयमा जानकारी लिएमा भविष्यमा राम्रो उपलब्धि लिन सकिनेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। अब हाँसखेल र मनोरञ्जनका लागि मन आकर्षित हुनेछ। दिउँसोबाट असन्तुष्टिहरूको क्रमशः समाप्ति हुनेछ। कार्यक्षेत्र वा कारोबारमा देखिएका समस्याहरू हल हुनेछन्। स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुनेछ। आध्यात्मिक र सामाजिक काममा सक्रिय बन्नुपर्नेछ। धर्म, कर्म र परोपकारका क्षेत्रमा आकर्षण बढ्नेछ। शत्रुहरू परास्त हुनेछन्। विवादका क्रममा आफ्ना कुरा माथि राख्न सकिनेछ। रोकिएको धन हात लागि हुन सक्छ। पुरानो कामले गति समात्नेछ। साँझपख घर परिवारमा राम्रो रमाइलो र रमझमको माहौल बन्न सक्छ। बिहानी पख बाह्रौं भावमा चन्द्रमा भए पनि बिहान 7:55 देखि तपाईँको राशिमा चन्द्रमा रहेकाले नयाँ उत्साह र उमङ्ग जाग्ने समय हो। खुसी र प्रसन्नताको सीमा हुने छैन। विजय र सफलताले जताततै पछ्याउन सक्छ, तर रिस, घमण्ड र अहङ्कारबाट टाढा रहनु ठिक हुन्छ। व्यापारीको कुरा गर्दा बिक्रीबट्टामा बढावा हुने र थप हौसला जाग्ने समय हो। हिसाब किताबमा देखिएको कमजोरी र त्रुटि सच्याएर अघि बढेमा अझ धेरै फाइदा लिन सकिनेछ। जागिरको कुरा गर्दा व्यक्तित्व विकासको राम्रो अवसर प्राप्त हुनेछ। कुनै यस्तो व्यक्तित्वसित चिनजान वा मित्रता हुनेछ जसबाट तपाईँले आत्मबल र प्रेरणा जुटाउन सक्नुहुन्छ। वैदेशिक प्रयोजनका काममा विपरीत लिङ्गीहरूसँग उठबस हुने वा कुनै विशेष सहयोग पाउन सक्नुहुन्छ। किनमेलका क्षेत्रबाट पनि लाभ हुनेछ। सङ्गी साथीले पूर्ण रूपेण सहयोग गर्नेछन्। गृहिणीहरूका लागि एक आपसमा अहङ्कार र एटिट्युडको प्रवेश हुनु राम्रो होइन। जीवनसाथीसँग कुनै पनि कुरो नलुकाउनुहोला, नत्र भविष्यमा कलहको बीजारोपण हुन सक्छ। प्रेम जीवनमा आफ्नो इच्छानुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। घरायसी र व्यवहारिक काममा खट्दा समेत फुर्ती जाग्न गई तन पनि स्वस्थ रहनेछ। विद्यार्थीहरूका लागि क्षमता प्रदर्शन गरी आफूलाई सर्वश्रेष्ठ साबित गर्ने दिन हो। नौलो विषयको जानकारी लिएर प्राज्ञिक क्षमतालाई तिखार्ने अवसर मिल्नेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम श्राम श्रीम ह्रौं सह सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज परिबन्ध र बाध्यताका कामहरूमा लिनुपर्ने हुन्छ। नियमित र व्यवहारिक खर्च बढ्न सक्छ, तर वैदेशिक प्रयोजनको कामबाट मनग्गे लाभ हुनेछ। विदेशी सम्पत्तिको उपयोग गरी फाइदा बटुल्ने समय हो। व्यापारिकको कुरा गर्दा सानोतिनो यात्रामा जानुपर्दा व्यापारमा ध्यान केन्द्रित हुन सक्दैन। दण्ड वा जरिवानामा पर्न सकिने वा कुनै कानुनी बाधा अडचन बेहोर्नु पर्ने हुन्छ। सार्वजनिक पदमा हुनुहुन्छ भने कठोर र क्रूर निर्णय लिनुपर्ने कमजोर समय छ। तथापि विवेकको प्रयोग गरेमा व्यक्तिगत साख कायम राख्न सफल भइनेछ। विदेशी प्रयोजनको काममा बढी खर्च हुने तथा व्यर्थका काममा अल्मलिएर दिन बित्ने परिस्थिति छ। झगडाको योग समेत बनेको हुँदा मुखलाई कन्ट्रोलमा राखी काममा खटेको जाति हुन्छ। गृहिणीहरूका लागि खर्चमा वृद्धि हुनाले बजेट डगमगाउने समय हो। आर्थिक तनावले पतिपत्नीका बीचमा सुलह नहुने गरी विवाद सुलिन सक्छ। सचेत भएर व्यवहार गर्नुहोला। प्रेम प्रसङ्गको कुरा गर्दा कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने दिन हो। अझ साँझ पख मन हताश र भावुक बन्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने महत्वाकांक्षी र आशावादी बन्नु सकारात्मक पक्ष हो, तर खेलवाड र मनोरञ्जनमा भुलिँदा वा कुनै लापरवाहीले भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। बिहानको केही समय राम्रै देखिन्छ, तथापि दिनभरि बाह्रौं घरमा चन्द्रमाको उपस्थिति रहनाले ठूला आशा र महत्वाकांक्षा त्यागी अघि बढ्नु श्रेयस्कर हुनेछ। दिउँसो शत्रु पक्षले असजिलो पार्न सक्छन्। प्रतिशोधको भावना त्याग्नु राम्रो हुनेछ। आफूले गरेका प्रयास र उद्यममा निराशा भोग्नुपर्छ। अवसरको खोजीमा आफन्त र परिवारबाट टाढिनु पर्ने हुन सक्छ। श्रममूलक काम वा कृषिजन्य व्यवसायमा गरिएको मेहनतबाट लाभ प्राप्त हुन नसक्दा दिक्क लाग्न सक्छ। सानातिना कामको झमेला आउन सक्छ। परिवारको कुनै सदस्यको स्वास्थ्य सम्बन्ध चिन्ता हुन सक्छ। अनावश्यक यात्राबाट जोगिनु राम्रो हुनेछ, किनभने भ्रमण, पर्यटन र मनोरञ्जनात्मक क्रियाकलापमा खर्च बढ्ने र जोखिम हुने सम्भावना देखिन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः पशुपतये यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज सांस्कृतिक क्रियाकलापमा सक्रिय भइनेछ। मातापिता वा मान्यजनको सहानुभूति र आशीर्वाद मिल्नेछ। गरेका काम सफल हुनेछन्। अब कर्मप्रति समर्पित भई भाग्यबल बढाउने समय आएको छ। पेसा वा व्यवसायगत उन्नतिका लागि गरिएका हरेक प्रयास सफल हुनेछन्। चिताउँदै नचिताएको कुनै महत्त्वपूर्ण कार्य सिद्धि हुनेछ। दिगो फाइदा हुने काममा जग बसाउने मौका छ। कुलकुटुम्ब र बन्धुबान्धवबाट सुखद समाचारहरू प्राप्त हुनेछन्। देश परदेशबाट राम्रो समाचार प्राप्त हुनेछ। यात्रामूलक कामका माध्यमबाट वा प्रशासनिक क्षेत्रका उल्झन सुल्झाउने विषयमा सफलता मिल्नेछ। दशौं र एघारौं भावमा चन्द्रगोचर रहेकाले जीर्णोद्धार वा मर्मत सम्भार सम्बन्धी कार्यका लागि योजना बनिनेछ। अर्काको सहयोगका लागि केही समय प्रदान गर्नुपर्ने हुन्छ, तर प्रयास गरेमा अड्किएको वा फसेको धन हात पर्ने दिन हो। व्यापारबाटाको कुरा गर्दा कारोबारमा राम्रै फड्को मार्ने समय छ। लागे परेमा रोकिएको काम बन्नेछ, तर दायित्व र जिम्मेवारी भने बढिरहने समय हो। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा सिनियर्सलाई रिझाउन नसके पनि सहकर्मी साथीहरूको सहयोगले कुनै महत्त्वपूर्ण काम सम्पादन हुनेछ। शोकका निमित्त दैनिक खर्चमा वृद्धि हुन सक्छ। परदेशको बसाइ छ भने मन प्रेमिल बन्ने समय हो। नयाँ नयाँ विषय र कामप्रति जागरुकता बढ्नुका साथै रचनात्मक र सिपमूलक काममा सफलता मिल्नेछ। गृहिणीहरूका लागि सुख सुविधा वा सजावटका सामानमा भाँडाकुँडा खरिद गर्न अनुकूल समय छ, तर घर व्यवहार र दैनिक काम धन्दामा निकै खट्नुपर्ने परिस्थिति छ। प्रेम जीवनमा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। प्रेमीबाट कुनै उपहार प्राप्त हुनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा कमी कमजोरी र सफलताहरू पन्छाउँदै क्षमता अनुरूप परिश्रम गर्नुहोस्। लक्ष्यप्रति केन्द्रित भएर लागि परेमा ठूलो सफलता पाउने दिन हो। आजका लागि शुभ रङ घिउ रङ वा सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज लगानीमा रहेको धन फिर्ता हुने वा गुमेको साख र इज्जत पुनर्स्थापना हुने राम्रो दिन छ। जान्ने बुझ्ने वा ठूला बडा व्यक्तिको साथ सहयोग पाउन सकिन्छ। धार्मिक वा दार्शनिक गतिविधिमा आकर्षण बढ्नेछ। सुरुमा परिस्थितिको चक्रमा भौतारिन सकिन्छ, तर बेलुकीसम्ममा सोचे जस्तै प्रतिफल पाउन सकिनेछ। नयाँ ठाउँमा निवेशको वातावरण बन्नेछ। पारम्परिक वा सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। वैदेशिक क्षेत्रमा काम गर्ने वा घर परिवारबाट टाढा बस्नेका लागि शुभ सङ्केत मिल्नेछ।
परोपकार वा समाजसेवा गर्दा भाग्य चम्किने कर्मसिद्धिको समय हो। नौं र दशौं भावमा रहेको चन्द्रमाको प्रभावले आफ्ना लक्ष्य, रणनीति र योजनाहरू कार्यान्वयन गर्न आजको दिन अनुकूल समय देखिन्छ। कुनै कुरामा दुविधा भएमा अभिभावक वा बुजुर्ग व्यक्तिहरूसँग छलफल गरी अघि बढेमा काम गर्न सहजता हुनेछ। व्यापारिक प्रयोजनको काममा नयाँ सम्झौता वा करारका माध्यमबाट धन बढाउन सकिनेछ। जग्गा जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा लाभ हुनेछ। नोकरी गर्नेका लागि सानो प्रयासले रोकिएको काम बनाउन सकिने र लाभ पाउने दिन हो। तर कुनै कुनै काम केवल सिनियर्सको सन्तुष्टिका लागि गर्नुपर्ने हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा कामप्रतिको लगनशीलताका कारण प्रशस्त लाभ मिल्नेछ। घर परिवारबाट पनि शुभ समाचार आउने दिन हो। मातापिता वा वयोवृद्ध व्यक्तिको आशीर्वाद प्राप्त हुनेछ। गृहिणीहरूका लागि निकै धपेडी गर्ने बेला छ। काम गर्दा अनेकानेक बाधा हुन सक्छन्, तथापि दोहोर्याएर प्रयास गरेमा सबै काम सम्पन्न हुने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तित्व विकासका दृष्टिले राम्रो दिन छ। सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। विद्यार्थीहरूका लागि कुनै नयाँ विषयवस्तु वा प्राविधिक ज्ञानले आकर्षण गरेको समय छ। परिश्रम गर्ने छात्र छात्राले उत्कृष्ट परिणाम प्राप्त गर्नेछन्। आजका लागि शुभ रङ सेतो वा घिउ रङ, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम शशि शेखराय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज परिस्थिति आज आफ्नै विपक्षमा नै रहेको देखिन्छ। यद्यपि डराइहाल्नुपर्ने वा अत्तालिने दिन होइन। गरेका प्रयासमा ढिलै भए पनि सफलता आर्जन गर्न सकिनेछ। सानो प्रयासले रोकिएको कामलाई अघि बढाउने अवसर मिल्नेछ। साँझ सोच्दै नसोचेको कुनै काम अचानक बनेको समाचार प्राप्त हुनेछ। परोपकार र धार्मिक क्षेत्रका कामधाममा मन आकर्षित बन्न सक्छ। घरायसी र दाम्पत्य सम्बन्धमा सुमधुरता हुनेछ। मानसम्मान र प्रशंसा बटुल्ने दिन हो। त्यस्तो बाटो देखा पर्न सक्छ जसले गर्दा तपाईँको ठप्प रहेको जीवनचर्याले गति लिन थाल्नेछ। सुरुमा सङ्कट क्षेत्रमा चन्द्रमाको उपस्थिति भए पनि बिहान 7:55 देखि भाग्यस्थानमा चन्द्रमा रहेकाले नयाँ जानकारी र समाचारहरू प्राप्त गरी अपडेट हुने समय हो। कार्यस्थलमा विशेष भूमिका निर्वाह गर्ने समय छ। हाँकेताकेका काममा भाग्यले साथ दिनुका साथै डिजिटल माध्यमबाट पनि जनसम्पर्कको दायरा बढ्नेछ। व्यापार वा कारोबार गर्नका लागि जनसम्पर्क, सार्वजनिक सम्बन्ध वा नेटवर्किङका माध्यमबाट आय स्रोतमा बढोत्तरी हुनेछ। परिस्थिति बुझेर स्थिर सम्पत्ति वा सेयर कारोबारमा चासो राख्नु ठिक हुन्छ। जागिरेको कुरा गर्दा अचानक खुसी हुने कुनै समाचार सुन्न पाइनेछ। काम विशेषले देश परदेशको यात्रा हुने वा घर छाड्नु पर्ने परिस्थिति पनि बन्न सक्छ। वैदेशिक प्रयोजनका काममा कुटुम्ब वा चेलीबेटीसँग सम्पर्क हुनेछ। अचानक कुनै पैसा हात पर्ने सम्भावना रहेको छ। लगानीमा रहेको रकम पनि फिर्ता हुन सक्छ। गृहिणीहरूका लागि आफन्त वा छरछिमेकको काममा खट्नु पर्ने समय छ। घर व्यवहारकै काममा पनि व्यस्तता रहनेछ। आज बहुप्रतीक्षित अभिलाषा इच्छाको पूर्ति हुने दिन हो। प्रेम जीवनमा रोमान्टिक जीवनभन्दा पनि यति बेला घर परिवार र अभिभावक महत्त्वपूर्ण बन्न सक्छन्। भावनालाई नियन्त्रण गरी कुराकानी गर्ने र पार्टनरलाई फकाउने प्रयास गर्नुहोला। छात्र छात्राको कुरा गर्ने हो भने आजको दिन तपाईँको आफ्नै हातमा छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने तथा अल्छी गरेमा सुनौलो अवसर पनि गुम्न सक्ने समय हो। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भास्कराय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज जोखिम र सङ्कटले घेरेको समय छ। धेरै बटुल्ने इच्छा गर्दा मूलधन नै गुमाउने परिस्थिति बन्नेछ। त्यसैले दुराशा र महत्वाकांक्षालाई थाती राखी संयमताका साथमा आफ्नो कामलाई निरन्तरता दिनुहोला। व्यवसायीहरूका लागि लेनदेनका क्रममा दबावमा हुनुहुन्छ भने पनि सम्झौता गर्नु हुँदैन। बरु परिस्थिति विपक्षमा छ भने पुनर्विचार गर्नुहोस्। समय बित्दै जाँदा दैनिकीमा सुधार आउनेछ। सार्वजनिक पदमा हुनुहुन्छ भने पुराना समस्या बल्झिनाले वा कुनै गोप्य दस्तावेज बाहिरिनाले तनाव बढ्न सक्ने दिन छ। त्यसैले सचेत र संयम भएर काम गर्नु ठिक हुन्छ। विदेशी प्रयोजनको काममा अभिव्यक्तिगत कलात्मकता एवं आन्तरिक प्रतिभा प्रस्फुटन हुने राम्रो समय छ। बौद्धिक क्षेत्र, प्रकाशन वा एजेन्सी समाधा काम गर्नेले फाइदा लिने र इज्जत कमाउने दिन हो। गृहिणीहरूका लागि भविष्यको चिन्ताले सताउने समय हो। तथापि शान्त र संयम बन्नु उचित हुनेछ।
जीवनसाथी र घर परिवारसँगै रमाएको जाति हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तिर्सना जाग्न सक्छ, तर परिबन्धमा खुम्चनु पर्दा मन निराश बन्ने समय हो। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा परीक्षा नजिकै आएको छ भने हरेक कुरा र योजनालाई सार्वजनिक नगर्नुहोला, नत्र तपाईँको प्रयास र मेहनत खेर जान सक्छ। बिहान 7:55 नै अष्टम भाव अर्थात् सङ्कटको घरमा चन्द्रमा पुग्ने तथा खराब ऊर्जा प्रदान गर्ने दिन हो। अतः मन भावुक, हताश र उदास बन्न सक्छ। उज्यालो हुन साथ के गर्ने के नगर्ने भन्ने विषयमा दोधार हुनेछ। घर परिवारबाट सहयोग नै प्राप्त हुनेछ, तर दिन ढल्दै जाँदा खिन्नता र चिडचिडेपना बढ्न सक्छ। जोखिमयुक्त र बल प्रदर्शन गर्ने काममा सावधानी अपनाउने समय हो। भरिसक्य हरेक क्रियाकलापमा व्यवहारिक र लचिलो बन्ने प्रयास गर्नुपर्छ। व्यापार व्यवसायमा गरिआएका काममा ठिकै हुनेछन्, तर नयाँ काम नथाल्नुहोला। कसैमाथि आफ्ना धारणा र विचार थोपर्नुभन्दा पनि उसका कुरा सुन्नु र बुझ्नु ठिक हुनेछ। त्यस्तै कसैको भावनामाथि ख्यालठट्टा समेत गर्नु हुँदैन। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम मृत्युञ्जय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज भोगविलास र आनन्द प्राप्तिका निमित्त मरिहत्ते गर्न खोज्दा फन्दामा पर्न सकिने दिन हो। तर आज मामली वा आमाको आशीर्वाद लिएर कुनै काम गरेमा सफलता पाउने समय छ। बिहानी पख शरीरमा आवेश, रिस र घमण्डको बास हुनेछ, तर अपराह्नपछि मनमा हर्ष र आनन्दको माहौल सिर्जना हुनेछ। राम्रो रमाइलो प्रेम लाभका लागि समय अनुकूल देखिन्छ। आजदेखि पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा सामिप्य बढ्नेछ। घर बाहिर एक्लै बस्नेले बेलुकाको समयलाई आनन्द र मस्ती गर्ने समयका रूपमा छुट्याउनेछन्। बेलुकी पख विलासिताका अनेकानेक भावनाहरू एकसाथ जागृत हुन सक्छन्। छैटौँ र सातौँ घरमा चन्द्रगोचर रहेकाले कल्पनाशील र भावुक बन्ने दिन हो। फाल्तु कुरामा समय बिताउनुभन्दा काममा ध्यान दिने समय हो। थालेको कामलाई पूर्ण गर्ने प्रयास गर्नुपर्छ, नत्र तपाईँका अपेक्षाहरूमा कमी आउन सक्छ। व्यापारीको कुरा गर्दा आयात निर्यातको काम, वैदेशिक प्रायोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो। तर घर परिवारको चाहना अनुसार खर्चमा वृद्धि हुन सक्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा काममा भन्दा पनि मन आनन्द प्राप्तिका निमित्त आकर्षित हुनेछ। सुखभोग गर्न पाइनेछ। आज घर परिवारमा रमाउने समय हो। परदेशको बसाइ छ भने स्वनिर्णयमा गरेका काममा सफलता मिल्ने दिन भए पनि कुनै महत्वाकांक्षी काम गर्दै हुनुहुन्छ भने जानकार व्यक्तिको सुझाव ग्रहण गर्नुहोला। गृहिणीहरूका लागि गृहस्थी जीवन र पारिवारिक सुखको आत्मिक अनुभूति प्राप्त हुनेछ। पति पत्नीले एक आपसमा एउटा सुखद अनुभूति साझा गर्ने दिन हो। प्रेम जीवनमा परिवारका आँखा छलेर पार्टनरलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ, तर कसो कसो भेटघाट, मनोरञ्जन र घुमघामको मेसो मिल्ने दिन हो। विद्यार्थीहरूका लागि कला, साहित्य र अभिनयका क्षेत्रमा रुचि बढ्ने दिन हो। तथापि अहिले बाह्य विषयवस्तुमा भन्दा पनि निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्नुपर्ने समय हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता शिव पार्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम साम्ब सदा शिवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज शारीरिक थकान र बेचैनीको समय हो। ससाना कुरामा चिन्ताग्रस्त भइनेछ। सानातिना विषयमा चिन्ता गर्ने हुँदा आफू मात्र होइन, आफन्त र सङ्गी साथीको तनावमा समेत वृद्धि हुने समय छ। व्यापारीको कुरा गर्दा मेहनतले सार्थक परिणाम प्राप्त हुनेछ, साथै प्रभाव र प्रभुत्व बढ्ने समय छ। तर हडबड र शीघ्रता शत्रु बन्न सक्छन्। नोकरी गर्नका लागि कामको बोझ बढ्नेछ, तथापि हरेक क्रियाकलापमा हतार गर्नु हुँदैन। जुनसुकै काममा प्रशासनिक समस्या र कानुनी पक्षबारे चिन्तन गर्नु ठिक हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा गलत क्रियाकलाप वा पुरा हुन नसक्ने महत्वाकांक्षी काममा सरिक नहुनुहोला। आत्मज्ञान, धैर्यता र संयमता आजका मित्र हुन् भन्ने बुझ्नुपर्छ। गृहिणीहरूका लागि स्वास्थ्य स्थितिमा कमजोरी देखिए पनि आनन्द र तिर्सनामा वृद्धि हुने दिन हो। स्वभावमा अस्वाभाविकता देखा पर्नेछ। कलहबाट टाढिएको जाति हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा प्रेमीको स्वास्थ्य स्थिति वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ, तर पनि मौका मिलाएर भावना साटासाट गर्न पाउँदा शान्तिको अनुभूति हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने प्रतिस्पर्धा र परीक्षामा सफलता पाउने दिन हो, तर राम्रो रिजल्टको चाहना छ भने गोप्य ढङ्गले तयारी गरेको राम्रो हुन्छ। तर आज सन्तति भाव र शत्रुस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्रारम्भमा ज्ञानगुण र बौद्धिकताका क्षेत्रमा मन आकर्षित भए पनि दिउँसो मानसिक चिन्ता र छटपटीले व्याप्त भइनेछ। प्रतिस्पर्धी र कुरा काट्नेले तपाईँका विरुद्धमा प्रचारबाजी गर्न सक्छन्। आमा वा मावली पक्षका कुनै नातेदारको प्रतिकूल स्वास्थ्यले पनि चिन्तामा वृद्धि गर्नेछ। काम गर्दा किसिम किसिमका समस्या आइलाग्न सक्छन्। जिना मसिना र सानातिना कामका लागि पनि निकै खट्नुपर्छ। कुनै झैझगडा, विवाद वा तर्क वितर्कमा सरिक भएर निर्णय दिन बाध्य भइनेछ, तर अनावश्यक मुद्दामा मिलाएर झैझगडाबाट टाढा रहनुपर्छ। रिस र आवेगले काम बिगार्न सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।